सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूमा म सुनिल कुमालको तर्फबाट जय मसीह। परमेश्वरको महिमा भएको होस्। उहाँको अनुग्रहमा फेरि पनि आज यहाँहरूको बीचमा यसरी परमेश्वरको जीवित वचनको साथमा उपस्थित हुने यो आशिषमय समय मैले पाएको छु। सर्वप्रथम म परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि प्रियहरू, आज म यहाँहरूको बीचमा एउटा आशिषमय एकदमै असल सुसमाचारको साथमा म यहाँहरूको बीचमा उपस्थित भएको छु। अनि आज यो समय विशेष म यहाँहरूको बीचमा यो कुरा यहाँहरूलाई जानकारी गराउनको लागि उपस्थित भएको छु कि आज हामी संसारमा विश्वभर विभिन्न गाउँ, विभिन्न ठाउँमा, विभिन्न मानिसहरूको जीवनमा अनि विभिन्न मानिसहरूको व्यक्तित्व त्यो धारणालाई सुन्दाखेरि धेरैजनाले भन्ने गरेको पाइन्छ कि किन येशूमा विश्वास गर्नुपर्दछ, अनि येशूमा विश्वास गरेपछि के पाइन्छ, अनि यसमा विश्वास गर्नको लागि के के गर्नुपर्छ। विभिन्न कुराहरू चाहिँ हामीले मानिसको त्यो धारणाहरू व्यक्त गरिराखेको, मानिसहरूले भनिराखेको हामी विभिन्न गाउँ बस्तीहरूमा हामी सुन्न सक्दछौँ। अनि आज यही कुरालाई यहाँहरूको बिचमा बुझाउनको लागि अनि यो कुरा अनि मैले किन येशूमा विश्वास गरेँ, मैले के पाएँ, यो कुरा म यहाँहरूको बिचमा पस्टाउनको लागि अनि म यहाँहरूको अगाडि उपस्थित भएको छु। म आशा गर्छु आजको समयमा, यो समयमा यहाँहरूको मनको खुल्दुलीलाई, यहाँको मनको जिज्ञासालाई अनि मैले अवश्य नै यहाँहरूको त्यो जिज्ञासालाई पुरा गर्नेछु, मेटाउनेछु भन्ने आशाको साथमा म यहाँहरूको बीचमा उपस्थित भएको छु। प्रियहरू, अनि आज तपाईँ र मैले किन परमेश्वरलाई विश्वास गर्नुपर्दछ? आज संसारमा हेऱ्यौँ भने हरेक मानिसले हरेक अवस्थाबाट, हरेक क्षेत्रबाट चाहिँ एउटा असल कुराहरू खोजिराखेको हुन्छ। अनि उसले असल जीवन जिउन चाहन्छ, अनि उसले असल कामहरू गर्न चाहन्छ। अनि मानिसको अगाडि, अनि एउटा समाजको अगाडि, देशको अगाडि ऊ जहिले पनि असल र सक्षम व्यक्तित्व बनेर चिनिन चाहन्छ। अनि यो मात्रै होइन, उसको एकदमै भित्री चाहना भनेको जब उसको मृत्यु हुन्छ, उसलाई निश्चित छ, हरेक मानिसलाई थाहा छ कि जन्म र मृत्यु यो एकदमै निश्चित कुरा हो, यो फिक्स कुरा हो। एक दिन जन्मिन्छ मानिस अनि एक दिन मर्नुपर्छ। अनि हरेक मानिसलाई आज थाहा छ कि म जन्मिसकेपछि मर्छु। यस कारणले गर्दा उसको भित्री चाहना, उसको भित्री इच्छा भनेको एउटै कुरा हुन्छ कि म संसारमा जन्म लिएको छु, अब मैले संसारमा बाँचुन्जेल असल कार्य गर्नुपर्छ अनि असल काम गर्नुपर्छ। जब मैले असल काम गर्छु, असल कार्यहरू गर्छु, तब म मृत्यु पश्चात पनि म स्वर्ग जान पाउँछु। अनि मानिसको यो भित्री चाहना पुरा गर्नको लागि कति मानिसहरू विभिन्न किसिमको डरमा, विभिन्न किसिमको भयमा अनि विभिन्न किसिमको चाहिँ एउटा नियममा बाँधिएर बसेको हुन्छ। किन उसले आज संसारमा असल काम गर्न चाहन्छ त भन्दा उसको विश्वास हुन्छ, जब मैले असल काम गर्छु त्यसपछि म मरेपछि स्वर्ग जान पाउँछु। प्रियहरू, अनि आज हामी सबैको चाहना छ कि मरेपछि चाहिँ म स्वर्ग जान पाऊँ, मेरो आत्मा बाँचोस्, मेरो आत्माले चाहिँ दुःख नपाओस्, मेरो आत्मा अशान्तिमा नछटपटियोस् भन्ने हामी सबैको चाहना छ, हामी सबैको इच्छा पनि छ। अनि आज यो हामी सबैको इच्छा र चाहनालाई लिएर म यहाँहरूको बीचमा उपस्थित भएको छु कि किन हामीले यो कुराहरू प्राप्त गर्नको लागि चाहिँ येशूमा विश्वास गर्नुपर्दछ त। धेरै मानिसले भन्ने गरेको यहाँहरूले सुन्नुभएको छ र धेरै प्रभुका जनहरूले पनि भन्दै आउनु भएको छ, धेरै ठाउँमा उहाँहरूले सिकाउनु पनि भएको छ। अनि तपाईँ साँच्चै असल जीवन, अनन्त जीवन प्राप्त गर्न चाहनुहुन्छ, तपाईँ साँच्चै त्यो स्वर्गमा चाहिँ तपाईँ जान चाहनुहुन्छ अनि स्वर्गको अधिकार तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने येशूमा विश्वास गर्नुहोस् भनेर धेरै प्रभुको दासहरूले सिकाइराखेको, भनिराख्नु भएको हामी पाउँदछौँ। र आज पनि म फेरि यहाँहरूको बीचमा यो कुरालाई लिएर उपस्थित भएको छु प्रियहरू। अनि आज साँच्चै तपाईँ मृत्यु पश्चात तपाईँको आत्मालाई बचाउन चाहनुहुन्छ भने अनि तपाईँ येशूमा विश्वास गर्नु आवश्यक छ प्रियहरू। अनि यो समय पवित्र धर्मशास्त्र बाइबल यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदलाई म यहाँहरूको बीचमा पढ्न चाहन्छु। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदलाई म यहाँहरूको बीचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। प्रियहरू, आज यो वचनद्वारा स्पष्टसँग लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन प्राप्त गरोस्।
प्रियहरू, आज प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताले यो संसारमा पठाउनु भयो तपाई र मलाई बचाउनको लागि, तपाई र मलाई जीवन दिनको लागि, अनि तपाई र मलाई सबै परिस्थितिहरूमा चाहिँ बचाउनको लागि, त्यो सबै किसिमको बन्धनहरूबाट स्वतन्त्र गराउनको लागि अनि परमेश्वर पिताले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। अनि आज हामी धेरै मानिसहरूको मुखबाट सुन्ने गर्दछौँ कि येशू ख्रीष्टमा विश्वास गरेपछि के पाइन्छ। अनि कति मानिसले भन्ने गर्नुहुन्छ येशूमा विश्वास गरेपछि के पाइन्छ, के पैसा पाइन्छ, अनि के कुनै जीवन परिवर्तन हुन्छ, मेरो रङ परिवर्तन हुन्छ, मेरो छाला परिवर्तन हुन्छ, अनि विभिन्न कुराहरू छ। अनि आज त्यहाँ विश्वास गर्यो भने त मैले मेरो घर त्याग्नुपर्छ, मेरो परिवार त्याग्नुपर्छ, मेरो सबै कुराहरू मैले छोड्नुपर्छ, अनि किन विश्वास गर्ने? यी विभिन्न कुराहरू चाहिँ मानिसले व्यक्त गरिराखेको हामी पाउँदछौँ। प्रियहरू, आज परमेश्वरको वचनमा स्पष्टसँग लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्र पनि तपाईँ र मेरो लागि दिनुभयो। विचार गर्नुहोस्, आज परमेश्वर पिताले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ प्रियहरू, कति धेरै प्रेम गर्नुहुन्छ। आज उहाँको एकलौटी पुत्र पनि तपाईँ र मेरो लागि उहाँले यो संसारमा पठाउनु भयो, यो संसारमा पठाउनु भयो। अनि तपाईँ र मेरो लागि आज त्यो येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मलाई अनन्त जीवन दिनको लागि उहाँ त्यो कलवरी क्रुसमा मर्नुभयो। आज तपाईँ र मेरो जीवनबाट कुनै पनि चिज खोज्नको लागि होइन, तपाईँ र मलाई लुट्नको लागि होइन, तपाईँ र मलाई रित्ताउनको लागि होइन, तपाईँ र मलाई एक्लो बनाउनको लागि होइन, तपाईँ र मलाई निराशमा पार्नको लागि होइन, तपाईँ र मलाई चाहिँ एकदमै नराम्रो किसिमको त्यो खाडलमा गाड्नको लागि होइन प्रियहरू। अनि तपाईँ र मलाई अनन्त जीवन दिनको लागि, तपाईँ र मलाई खुसी दिनको लागि, तपाईँ र मलाई शान्ति दिनको लागि, तपाईँ र मेरो जीवनमा भएको त्यो बन्धनहरूबाट आज स्वतन्त्र गराउनको लागि प्रियहरू, अनि प्रभु येशू ख्रीष्ट त्यो कलवरी क्रुसमा तपाईँ र मेरो लागि मर्नुभयो। तपाईँ र मेरो लागि आज उहाँले आफ्नो शरीरलाई त्यो कलवरी क्रुसमा टाँग्नुभयो। तपाईँ र मेरो लागि आज उहाँले आफ्नो अमूल्य रगतलाई बगाउनु भयो। तर आज हामीले यो कुरालाई बुझ्नु नसकेको कारणले गर्दा धेरै पटक हामी येशू ख्रीष्टलाई चाहिँ इन्कार गरिराखेका छौँ, येशू ख्रीष्टलाई चाहिँ हामीले अपहेलना गरिराखेका छौँ, येशू ख्रीष्टलाई चाहिँ हामीले अस्वीकार गरिराखेका छौँ। किनभने हामीलाई थाहा छैन कि येशू ख्रीष्ट किन यो संसारमा आउनुभयो। हामीलाई लाग्छ येशू ख्रीष्टमा विश्वास गर्यो भने त उहाँले मेरो सबै कुराहरू लुटिदिनुहुन्छ, मेरो आफन्तबाट मलाई एक्लो बनाउनुहुन्छ, मेरो परिवारबाट मलाई एक्लो बनाउनुहुन्छ, मेरो समाजबाट मलाई एक्लो बनाउनुहुन्छ। अनि आज येशूमा विश्वास गर्यो भने त म त एक्लो हुनुपर्छ, सबैले मलाई हेला गर्छन् भन्ने डरले गर्दा, त्यो येशूमा अविश्वासको कारणले गर्दा आज तपाईँ र मैले येशूलाई विश्वास गर्न सकिराखेको छैन। तर आज म सम्पूर्ण प्रभुका प्रियजनहरूलाई यो भन्न चाहन्छु, जति पनि व्यक्तिहरूले आज, जति पनि दाजुभाइ दिदीबहिनीहरूले मलाई सुन्दै हुनुहुन्छ, म सबैजनालाई यो भन्न चाहन्छु, यो जानकारी गराउन चाहन्छु, येशू ख्रीष्ट तपाईँ र मलाई लुट्नको लागि होइन, तपाईँ र मलाई निराशमा पार्नको लागि होइन, तपाईँ र मेरो आफन्तबाट एक्लो बनाउनको लागि होइन, तपाईँको सबै कुराहरूबाट तपाईँलाई विनाशमा पुर्याउनको लागि होइन, तर तपाईँलाई शान्ति दिनको लागि, तपाईँलाई चाहिँ आशिषित व्यक्ति तुल्याउनको लागि, अनि तपाईँको त्यो शरीरलाई मात्रै होइन, तपाईँको आत्मालाई पनि बचाउनको लागि, त्यो स्वर्गसम्म तपाईँको आत्मालाई चाहिँ त्यो स्थान त्यो बनाउनको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो र तपाईँ र मेरो लागि मर्नुभयो। यसकारण यहाँनिर भनिएको छ, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज प्रियहरू, जतिजनाले येशूमा विश्वास गर्नुहुन्छ अनि येशूमा विश्वास गरिसकेपछि उहाँले अनन्त जीवन प्राप्त गर्नुहुन्छ, यो भन्न खोजेको होइन। आज येशूमा विश्वास गरिसकेपछि पनि हामीले अनन्त जीवन प्राप्त गर्न सकिँदैन। कुन अर्थमा भने कसरी प्राप्त गर्न सकिँदैन भन्दा, जब हामी येशूमा विश्वास गर्छौँ र उहाँको वचन अनुसार हामी जिउँदैनौँ, उहाँको वचनलाई हामी स्वीकार गर्दैनौँ, अनि येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, अनि मेरो लागि चाहिँ उहाँले त्यो कलवरी क्रुसमा आफ्नो रगतलाई बगाउनु भयो, मेरो लागि चाहिँ आफ्नो शरीरलाई छिया छिया पार्नुभयो भन्ने कुरालाई हामी जब आफ्नो हृदयबाट स्वीकार गर्दैनौँ र उहाँको वचनलाई हामी विश्वास गरेर यो वचन अनुसार हामी जिउँदैनौँ अनि हाम्रो जीवनलाई जबसम्म हामी परिवर्तन गर्दैनौँ तबसम्म हामीले अनन्त जीवन प्राप्त गर्न सक्दैनौँ। फेरि येशूमा विश्वास गरिसकेपछि जे गरे तापनि अनन्त जीवन प्राप्त गर्ने होइन प्रियहरू। आज हामीले सोच्न सक्छौँ येशूमा विश्वास गरेपछि त भइहाल्यो, अब मैले जे गर्दा पनि हुन्छ, मैले त अनन्त जीवन पाइसकेँ। अनि यो नसोच्नुहोस्, तपाईँले येशूमा विश्वास गर्दा मात्रै अनन्त जीवन तपाईँले पाउने कुरा होइन। तब तपाईँले येशूमा विश्वास गर्नुहुन्छ, येशूले दिनुभएको हरेक शिक्षाहरूलाई पालना गर्नुहुन्छ, उहाँले दिनुभएको यो वचनहरूलाई तपाईँ पालन गर्नुहुन्छ, यो वचन अनुसार जिउनुहुन्छ र तपाईँको भित्री हृदयदेखि नै तपाईँ येशूलाई स्वीकार गर्नुहुन्छ भने तब मात्रै तपाईले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। अनि आज मात्रै विश्वास गरेर होइन, जीवनको अन्तिम घडीसम्म जब तपाई विश्वास गर्नुहुन्छ अनि तपाईले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। अनि आज जतिजनाले येशूलाई विश्वास गर्न अझै पनि तपाई दोधारमा हुनुहुन्छ, अझै पनि तपाईले येशूलाई विश्वास गर्न सक्नु भएको छैन, अनि येशूमा विश्वास गर्दा तपाईलाई डर छ एकदमै, मैले येशूमा विश्वास गरेँ भने म एक्लो हुन्छु भन्ने डर छ भने आज तपाई नडराउनुहोस्। येशूले कहिले पनि तपाईलाई धोका दिनुहुने छैन, येशूले कहिले पनि तपाईलाई छोड्नुहुने छैन। अनि येशू सदैव तपाईको साथमा तपाईसँग जिउन चाहनुहुन्छ अनि तपाईको हातलाई समातेर उहाँले डोराउन चाहनुहुन्छ। अनि येशूले सदैव तपाईलाई प्रेम गर्नुहुनेछ। प्रियहरू, आज संसारको प्रेम स्वार्थी छ, हरेक मानिसको प्रेम स्वार्थी छ। जब तपाई स्वस्थ हुनुहुन्छ, जब तपाईसँग धन सम्पत्ति छ, जब तपाईको हात पाखुरा बलिया छन्, तब तपाईसँग सबै साथीभाइ छन्, तपाईसँग आफ्नो मानिसहरू छन्, तपाईसँग बोल्ने मानिसहरू, तपाईसँग खाने मानिसहरू, तपाईसँग हिँड्ने मानिसहरू, तपाईसँग मोजमस्ती गर्ने मानिसहरू प्रशस्त पाउनुहुन्छ। जब तपाईसँग भएको चिजहरू सबै सकिन्छ नि, जब तपाईको धन सम्पत्ति सकिन्छ, जब तपाईसँग भएको तपाईको शरीरमा भएको बल शक्ति तागतहरू सिद्धिन्छ, तपाई कमजोर हुनुहुन्छ, तपाई अस्वस्थपनमा हुनुहुन्छ, अनि त्यति बेला तपाईको साथमा कोही पनि हुँदैन। त्यति बेला तपाईलाई सबैले साथ छोडेर जान्छन्, यतिसम्म कि मानिसले मैले चिन्दिनँ भन्नेसम्म मानिसहरू तपाईले भेट्टाउनुहुनेछ। यस कारणले गर्दा आज तपाई यदि येशूमा विश्वास गर्नुहुन्छ भने येशूले तपाईलाई कहिले पनि छोड्नुहुने छैन। किनभने यो वचन अनुसार हामीले पढिसकेका छौँ, उहाँले आफ्नो एकलौटे पुत्र त तपाई र मेरो लागि दिनुभयो भने आज तपाई र मसँग उहाँले केही पनि माग्नुहुने छैन। तपाई र मसँग भएको एकदम तपाईको शरीरलाई हेरेर, तपाईसँग भएको सम्पत्तिलाई हेरेर, तपाईसँग भएको कुनै पनि ज्ञान बुद्धिलाई हेरेर परमेश्वरले तपाईलाई प्रेम गर्नुभएको होइन। अनि परमेश्वरले त्यसरी कहिले पनि तपाईलाई प्रेम गर्नुहुन्न। अनि परमेश्वरले सदैव तपाईलाई निस्वार्थी प्रेम गर्नुहुन्छ। हाम्रो वचनद्वारा हामीले स्पष्टसँग देखेका छौँ, थाहा पाएका छौँ कि उहाँले आफ्नो एकलौटे पुत्र, एउटा मात्रै छोरा त तपाई र मेरो लागि दिनुभयो भने उहाँले तपाई र मसँग के माग्नु भएको छ र? के माग्नु भएको छ प्रियहरू? तपाई र मेरो केही पनि, तपाईसँग भएको कुनै पनि धन सम्पत्ति आज परमेश्वरले माग्नु भएको छैन। तपाईसँग भएको कुनै पनि त्यो जग्गा जमिनहरू, तपाईसँग भएको कुनै पनि चिज, घरहरू, गाडीहरू, साधनहरू या कुनै पनि तपाईँले खाइराखेको चिजहरू अनि परमेश्वरले तपाईसँग माग्नु भएको छैन। अनि त परमेश्वरले सदैव तपाईसँग तपाईभित्र रहेको हृदय मागिराख्नु भएको छ, केवल तपाईँको खोक्रो हृदय। अनि परमेश्वर तपाईभित्र बास गर्न चाहनुहुन्छ। अनि परमेश्वरले साँच्चै तपाईँको जीवनलाई एउटा आशिषित जीवन तुल्याउन चाहनुहुन्छ। अनि कति मानिसले आज आफ्नो जीवनलाई नबुझेको कारणले गर्दा, अनि परमेश्वरले सृष्टि गर्नुभएको यो तपाईँको जीवनलाई नबुझेको कारणले गर्दा हरेक दिन जीवनलाई मानिसले धिक्कारिराखेको छ। थुक्क मैले किन यो जीवन पाएँ होला, यस्तो जीवन बाँच्नुभन्दा त मर्नु बेस भनेर कति मानिसहरूले आफ्नो जीवनलाई अकालमै मृत्युको मुखमा पुर्याएका छन्। कति मानिसहरू मरेका छन्, विभिन्न कारणले गर्दा मरिराखेका छन् अनि आफूलाई हरेक दिन निराशमा डुबाइराखेका छन्। तर परमेश्वरले तपाई र मलाई बचाउनको लागि उहाँले आफ्नो एकलौटे पुत्र तपाई र मेरो लागि दिनुभयो। प्रियहरू, आज जब तपाई र मसँग हुँदैन नि, कोही मानिसले तपाई र मलाई एक रुपियाँ पनि दिन चाहँदैन, एक मुठी खानेकुरा पनि दिन चाहँदैन र एउटा शब्द पनि तपाई र मेरो लागि बोल्न चाहँदैन। आज यस्तो अवस्थामा, यस्तो संसारमा, यस्तो समाजमा परमेश्वरले आफ्नो एकलौटे पुत्र तपाई र मेरो लागि दिनुभयो। विचार गर्नुहोस्, कति कति धेरै प्रेम आज परमेश्वरले तपाई र मलाई गर्नुभयो। उहाँको एकलौटी पुत्र तपाई र मलाई केही नभनिकन, तपाई र मसँग कुनै पनि कुराहरू नमागिकन, कुनै पनि नियमहरू, कुनै पनि एउटा त्यो तपाई र मलाई कुनै पनि विधिहरू नदिकन, होइन, एकदमै सरल तरिकाले, एकदमै निस्वार्थ तरिकाले परमेश्वरले तपाई र मलाई प्रेम गर्नुभयो र आफ्नो एकलौटे पुत्र पनि तपाई र मलाई जीवन दिनको लागि, तपाई र मलाई बचाउनको लागि दिनुभयो। फेरि यो भन्दै गर्दा कतिजनाले सोच्दै हुनुहुन्छ होला, संसारमा राम्रो काम गर्यो भने मात्रै स्वर्ग जान पाइन्छ। हो, संसारमा जब हामी राम्रो काम गर्छौँ तब हामी स्वर्ग जान पाउँछौँ। राम्रो काम गर्नु भनेको परमेश्वरको वचन अनुसार जुन हो, यो वचनमा कहिले पनि नराम्रो काम गर भनेर लेखिएको छैन। यहाँ एकअर्कालाई प्रेम गर्नु, एकअर्कालाई क्षमा गर्नु, एकअर्कालाई सहयोग गर्नु, अनि एकअर्काको कुरा नकाट्नु, एकअर्काको रिस नगर्नु, एकअर्काको डाहा नगर्नु, एकअर्कालाई चाहिँ दुःख र कष्टमा हातेमालो गर्नु, एकअर्कासँग मिलेर बस्नु, अनि हरेक कुराहरू यहाँ सिकाइएको छ प्रियहरू। अनि हामीलाई थाहा छ, संसारमा जब हामी यो वचन अनुसार जिउँछौँ, असल काम गर्छौँ, तब मात्रै हामी स्वर्ग जान पाउँछौँ। फेरि यो भनेर असल काम गरिराखेको छु, म स्वर्ग जानेछु, मैले यसोमा विश्वास गर्नु पर्दैन भनेर सोच्दै हुनुहुन्छ भने प्रियहरू, जसरी तपाईँ बाटो हिँड्दै जानुहुन्छ, तपाईँ एउटा डाँडाबाट अर्को डाँडामा जानको लागि या एउटा खोलाबाट अर्को खोलामा, एउटा वारीबाट पारी जानको लागि तपाईँ खोलाको बिचबाट भएर जाँदै हुनुहुन्छ भने त्यहाँनिर तपाईँलाई पुलको आवश्यक पर्छ। जब तपाईँ त्यहाँ पुल छैन, त्यो खोलामा पुल छैन भने तपाईँ वारीबाट पारी त्यो खोला तरेर जान सक्नुहुन्न।
यदि त्यो खोलामा पुल छ भने तपाईँ सजिलैसँग त्यो पुलको माध्यमद्वारा वारीबाट पारी गएर त्यो खोलालाई पनि पार गर्न सक्नुहुन्छ। अनि येशू ख्रीष्ट आज तपाईँ र मेरो लागि त्यो स्वर्गसम्म पुर्याउने एउटा पुल हुनुहुन्छ प्रियहरू। अनि येशू ख्रीष्टमा विश्वास गर्नु चाहिँ त्यो एउटा पुल भएर तर्नु हो। जब तपाईँ येशूमा विश्वास गर्नुहुन्छ अनि तपाईँ स्वर्गसम्म जानको लागि येशू तपाईँ र मेरो लागि पुल बनिदिनु भएको छ। अनि जब हामी येशूलाई विश्वास गर्छौँ अनि हामी त्यो पुलको माध्यमद्वारा स्वर्गसम्म सजिलैसम्म जान सक्छौँ। जब हामी स्वर्गसम्म पुग्न सक्छौँ अनि हामीले अनन्त जीवनलाई प्राप्त गर्न सक्छौँ। यसकारण तपाईँ स्वर्ग जान चाहनुहुन्छ, तपाईँ त्यो अनन्त जीवन प्राप्त गर्न चाहनुहुन्छ भने आज हामीले असल काम गर्नु एउटा राम्रो पक्ष हो। हामीले असल काम गर्नुपर्छ। जब हामी असल काम गर्छौँ, परमेश्वरको वचन अनुसार जिउँछौँ, तब हामी स्वर्ग जानको लागि तयार हुन्छौँ। तर त्यहाँ पुग्नको लागि मैले भनिहालेँ, जसरी हामी एउटा खोला तर्नु पर्दा, वारीबाट पारी जानुपर्दा पुलको आवश्यक पुग्छ, त्यसै गरिकन हामी स्वर्ग जानको लागि पनि अनि त्यो स्वर्गसम्मको पुल, संसार र स्वर्गसम्मको पुल, यो दूरीको पुल चाहिँ येशू ख्रीष्ट बनिदिनु भएको छ। यसका आज तपाईँ र म संसारमा छौँ, शरीरमा छौँ अनि हामी एक दिन मर्नेछौँ। अनि हाम्रो आत्मालाई हामी बचाउन चाहन्छौँ, हामी त्यो स्वर्गमा जान चाहन्छौँ भने आज नै समय हुँदामै येशूमा विश्वास गर्नुहोस्। येशू अनि स्वर्गसम्म पुग्नको लागि त्यो पुल भएर तपाईँ र मेरो लागि तयार बनिदिनु भएको छ। तपाईँ र मेरो लागि त्यो पुल बनिकन त्यो कलवरी क्रुसमा मर्नु भएको छ प्रियहरू। यसकारण तपाईँ आज अनन्त जीवन पाउन चाहनुहुन्छ, तपाईँ स्वर्गमा जान चाहनुहुन्छ, आफ्नो आत्मालाई तपाईँ बचाउन चाहनुहुन्छ भने आज नै, अहिले नै येशूमा विश्वास गर्नुहोस्। तब मात्रै तपाईँको आत्मा बाँच्नेछ, तब मात्रै तपाईँ स्वर्ग जान पाउनुहुनेछ। आमेन। अनि परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई, जति पनि सुन्दै हुने मेरा दाजुभाइ दिदीबहिनीहरू सबैजना, मेरा बा आमा भाइ बहिनी सबैलाई अनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र अन्तिममा म भन्न चाहन्छु, फेरि मैले यहाँहरूलाई एकदमै फोकस गर्न, एकदमै जानै पर्छ, तपाईँले विश्वास गर्नै पर्छ भनेर जबरजस्ती गर्न खोजेको होइन, यहाँहरूको इच्छा विपरीत गर्न खोजेको होइन। किनभने वचनमा स्पष्ट लेखिएको छ, कुनै पनि काम कुनै मानिसको इच्छा विपरीत गरिन्छ भने त्यो चाहिँ पाप हो। यस कारणले प्रियहरू, मैले यहाँहरूको इच्छा विपरीत गरेर मैले पाप गर्न खोजेको होइन, म यहाँहरूको इच्छा विपरीत गर्न खोजेको होइन, मैले यहाँहरूलाई जानै पर्छ, विश्वास गर्नै पर्छ भनेर म भन्दिनँ। तर आज जे कुरा सुन्दै हुनुहुन्छ, अहिले तपाईँ जहाँ हुनुहुन्छ र यो कुरा सुन्दै गर्दा अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ विचार गर्नुहोस्। तपाईँले आफ्नो जीवनलाई निहाल्नुहोस्। तपाईँसँग आफूलाई सोच्न सक्ने ज्ञान बुद्धि छ प्रियहरू। अनि तपाईँले आज नै निर्णय गर्नुहोस्। तपाईँ अरूको लैलैमा नलाग्नुहोस्, अरूले भनेको भनाइमा नलाग्नुहोस्, तर जे कुरा सुन्दै हुनुहुन्छ एकपटक यसलाई जोख्नुहोस्, तौलिनुहोस्, विचार गर्नुहोस्। तपाईँ भएको ठाउँ र तपाईँले अहिले सुन्दै गर्नुभएको वचनलाई तपाईँ जोख्नुहोस्, तौलिनुहोस् र तपाईँलाई जे उचित लाग्छ त्यो अनुसार गर्नुहोस्। तर मैले पाएको आशिष अनि मैले जानेको अनुसार, मैले बुझेको अनुसार, मैले प्रभु येशू ख्रीष्टलाई पाएदेखिको जीवनमा मैले भोगे अनुसार अनि मैले सिक्दै गरे अनुसार यहाँलाई भनिराखेको छु। अनि यदि तपाईँ अनन्त जीवन प्राप्त गर्न चाहनुहुन्छ भने येशूमा विश्वास गर्नुहोस्। आज तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, त्यसको लागि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। यसको इनाम छुट्टै छ प्रियहरू। तर यदि तपाईँ त्यो इनाम प्राप्त गर्ने ठाउँसम्मै पुग्नु भएन भने तपाईँले इनाम प्राप्त गर्न सक्नुहुन्न। कुनै पनि कुरा हामीले इनाम पाउन चाहन्छौँ भने हामी अन्तिमसम्म त्यो इनाम पाउने ठाउँसम्म हामी पुग्नु र स्थिरतामा जिउनु एकदमै आवश्यक छ। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एचएनएसपी संसार हेर्दै रहनुभएका सम्पूर्ण प्रियजनहरूलाई यो समय म विशेष धन्यवाद दिन चाहन्छु। र आज किन येशूमा विश्वास गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँहरूको बीचमा राखिसकेको छु। म विश्वास गर्दछु अनि यहाँहरूले आज मैले राखेको कुराहरूबाट, मैले बताएको कुराहरूबाट पक्कै पनि केही नयाँ कुराहरू यहाँहरूले सिक्नु भएको छ र केही कुराहरू सोचिसक्नु भएको छ। म विश्वास गर्दछु आज समय हुँदामै यहाँहरूले अनि यो कुरालाई चाहिँ विचार गर्नुहोस्, सोच्नुहोस् भनिकन म यो अनुरोध पनि गर्न चाहन्छु। अनि साथसाथै यदि यहाँहरूलाई मैले अहिले बाँडिराखेको, मैले बोलिराखेको अनि मैले बताएको कुराहरू यहाँहरूलाई मन परेको छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। अनि यहाँहरूलाई हामी फेरि यहाँहरूको कमेन्ट अनुसार, यहाँहरूको जिज्ञासा अनुसार हामी यहाँलाई बुझाउने कोसिस गर्नेछौँ। अनि यो समयसम्म सुनेर साथ दिनुभएको लागि फेरि पनि यहाँहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रभुले सम्पूर्ण प्रभुका प्रिय छोराछोरीलाई अनि प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।